हाम्रो रामप्रसाद राई दाई अनि त्यसपछि हाम्रो टेकबहादुर राई दाई, उहाँहरू दुईजनाले अत्यन्त कसरी गर्ने म्यानेजमेन्ट के कसरी गर्ने भन्ने तरिकाले हेर्दै गर्दै हुनुहुन्छ र साँच्चै सुन्दर बनेको छ मौनता क्षेत्र
एक हिसाबले हिजो केही न कामको एउटा ठाउँलाई अहिले एउटा बस्न लायकको ठाउँ बनेको छ।
है। हजुर
खुसी लाग्छ। अब यहाँ हजारौँ पर्यटकहरू आउनुहुन्छ होइन, राम्रो बनेको रहेछ होइन भन्नुहुन्छ है।
हजुर
अनि त्यस्तै कुरोले त खुसी मिल्ने भनेको होइन, किनभने आफूले निर्माण गरेका होइन,
हजुर
उत्पादन गरेका चिजहरू अरूले मन पराइदिनु त्यही नै खुसी हो। कोही आएर यहाँ आएर शान्त रूपमा बस्दाखेरि होइन, कसैलाई त्यसको पिस भयो भने होइन, उहाँलाई आनन्द भयो भने त्यो ठुलो कुरो हो। र कसैले अब यसलाई अब बुद्ध चाहिँ हाम्रो भगवान् हो भनेर उहाँले मान्नु पनि पुज्न पनि पाइयो, त्यसमा कुनै रोकटोक छैन।
पुज्नुहुन्छ, हजुर पाइयो
त्यत्रो तिसौँ हजार मान्छेभित्र छिर्दाखेरि होइन केही नहुनु होइन, दर्शकहरू संयमित भएर हेरिदिनु त्यो त ठुलो कुरो हो नि होइन।
भन्ने पनि है।
नत्र भने हामीले देख्छौँ नि कन्सर्टमा कति होइन झगडा हुन्छ होइन, ठेलामठेल हुन्छ होइन, किल्चिने होइन, भागदौड हुन्छ। अब त्यो एकदम सभ्य तरिकाले सभ्य भएर होइन हाम्रा दर्शकहरूले हेरिदिनु भयो, त्यो नै ठुलो कुरो हो।
भिड त्यहाँनिर अब जे होस् तर एकदम संयमित तरिकाले होइन, युवा युवतीले एकदमै डिसिप्लिन देखाउनु भयो, एकदम खुसी लाग्यो। नत्र त्यो भिड इनकेस उफ्रेको नाचेको भए त्यहाँ गडागुडुङ हुन्थ्यो कि होइन। अनि त्यो भिडले किचेर कतिको अब भनौँ न घाइते हुने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यहाँ पनि होइन कहाँ राख्ने राख्ने, अब खै आकाशमा राख्नुपर्छ, मैदान त छैन, कार्यक्रम होइन, त्यत्रो राख्ने।
40-50 हजार।
अनि अरू मान्छेहरूले फेरि त्यहाँ गेटभित्र पस्नु नपाउनु हुनेहरूप्रति हामी क्षमा प्रार्थी पनि छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूमा आज खुसीको खबर सेयर गर्दैछु। यो पछाडि देखिहाल्नुभयो, यो मूर्ति ग्रिन बुद्धको मूर्तिले घुम्टो खोल्दैछ र आज यो भिडियो बनाउँदैछु। मङ्सिर 11 गते यो चाहिँ तपाईँको चाहिँ मौनता क्षेत्रको उद्घाटन हुँदैछ, हस्तान्तरण पनि हुँदैछ। हाम्रो रामप्रसाद राई दाई अनि त्यसपछि हाम्रो टेकबहादुर राई दाई, उहाँहरू दुईजनाले अत्यन्त कसरी गर्ने म्यानेजमेन्ट के कसरी गर्ने भन्ने तरिकाले हेर्दै गर्दै हुनुहुन्छ र साँच्चै सुन्दर बनेको छ मौनता क्षेत्र। यो मौनता क्षेत्रको उद्घाटनको क्रममा अब सिँगारिने क्रम मितेरी पुलपछि अब यतातिर आइपुग्यो र अहिले श्रम संस्कृति पार्क क्षेत्रमा बनेका संरचनाहरू धमाधम हस्तान्तरण ह्यान्डओभर भइरहेका छन्, ह्यान्डओभर अनि त्यहाँदेखि चाहिँ उद्घाटनहरू भइरहेका छन्, ओपनिङ भइरहेका छन् र साँच्चै सुन्दर बनाइँदैछ। यहाँ हाम्रो रामप्रसाद राई दाइले चाहिँ निर्देशन दिइरहनु भएको छ टेक दाइलाई कसरी गर्ने भनेर। भनेपछि पर्सि हो नि दाइ,
भोलि बिहानै सकेर बेलुका बेलुकातिर फेरि लामालाई नि यो यसको उ गर्नु पर्दो रहेछ क्या।
यसको चाहिँ के भन्छ जगाउने भन्दो रहेछ क्या। ओहो,
अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति कतिवटा কথা भन्नु त्यो लुमदार त्यहाँ हेरेर हामी ल्याउँछौँ कि
यहाँलाई यो देखाउँ यतातिर, यो ग्रिन बुद्ध साँच्चै राम्रो। र यहाँ यतिखेर चाहिँ हाम्रो युमा दिदी हुनुहुन्छ युकेमा, यतिखेर उहाँले एकै वचनमा यो साथ सहयोग गर्नुभएको छ, सब सहयोग गर्नुभएको छ। अत्यन्त गजबको यो ग्रिन बुद्ध अब कस्तो हुँदैछ त, अब उद्घाटनको तयारी। रामदाइले यतिखेर पानीले भिजाएर चाहिँ उहाँलाई यो बुद्धलाई चाहिँ ग्रिन बुद्धको कन्सेप्ट पनि रामदाइको हो यो ठाउँमा। र यो मौन क्षेत्र र अत्यन्त मौन बसेर यहाँनिर चाहिँ तपाईँको चाहिँ ध्यान गर्ने ठाउँ हो जसमा यहाँ बोल्नु पनि पाइँदैन उद्घाटन पछाडि। र यो ठाउँमा चाहिँ गीत सङ्गीत बजाउनु पनि नपाइने अत्यन्त मौन बस्ने ठाउँ हो दर्शक महानुभाव। साँच्चै मौनता क्षेत्र मौन अत्यन्त सुन्दर बनेको छ र यो क्रममा यहाँलाई मैले जानकारी दिइरहेको छु। धरानमा धेरै खालका संरचनाहरू यो श्रम संस्कृति पार्कभित्र रामप्रसाद राई दाइको शब्दलाई सापट्टि लिँदा श्रम संस्कृति पार्क पार्कहरूको पनि महापार्क, त्योभित्र थुप्रै पार्कहरू हुनेछन् र अनि मात्रै श्रम संस्कृति पार्क बन्छ। यो एउटा मौनता क्षेत्रको पार्कमा छु यतिखेर। अब यो सुरुमा बन्दै गर्दाखेरि अनौठो लाग्थ्यो यो तपाईँले यो झार देख्दाखेरि, यो अथवा पोखरेली ढुङ्गा बिछाउँदाखेरि, तर आज यति गजबको बनेको छ, वरिपरि यो चाइनिज दुबोले सजी सजाउ भएको छ। र अब यहाँनिर चाहिँ अरू लुङदारहरू यो माथि स्वयम्भू को अथवा लुम्बिनीको झल्को दिने गरी चाहिँ यहाँ ती त्यस्ता खालका तोरणहरू लुङदारहरू झुन्डिँदाखेरि टाँगिँदाखेरि वाह, साँच्चै मन र आत्मा अत्यन्त शान्त हुनेछ भन्ने मलाई लाग्छ। र यहाँ हुर्किँदैछन् धुपीका बिरुवाहरू। यहाँ पल्लोपट्टि सानो गार्डन जस्तो पनि बनेको छ, एसडिबी लेखिएको। र साँच्चै भन्नुपर्दा मौनता क्षेत्र साँच्चै सुन्दर संरचना बनेको छ। र यो ठ्याक्कै यो ग्याबिनदेखि पल्लोपट्टि पानीको मूल छ र त्यहाँकै पानी हामी यहाँ प्रयोग गरिरहेका छौँ। र यो नै चाहिँ तल चाहिँ तपाईँको चाहिँ एसडिबी रोज गार्डनको वाटर फाउन्टेनबाट यहाँबाट पानी लगिएको छ भनेदेखि शुद्ध खाने पानीको मुहान हो यो, यहीँ उम्रिएको। यसरी यो ठाउँमा काम भइरहेको छ दर्शक महानुभाव। र अब उद्घाटनको तयारी छ र सिँगारिँदैछ मौनता क्षेत्र। रामदाई, अब तपाईँको दिमागी थ्रीडीहरू क्रमशः बनिसकेर सार्वजनिक हुँदैछन् दाजु, कस्तो महसुस भइरहेछ दाजु?
अब एक हिसाबले हिजो केही न कामको एउटा ठाउँलाई अहिले एउटा बस्न लायकको ठाउँ बनेको छ, खुसी लाग्छ।
है हजुर,
अब यहाँ हजारौँ पर्यटकहरू आउनुहुन्छ होइन, राम्रो बनेको रहेछ होइन भन्नुहुन्छ है।
हजुर
अनि त्यस्तै कुरोले त खुसी मिल्ने भनेको होइन, किनभने आफूले निर्माण गरेका होइन,
हजुर
उत्पादन गरेका चिजहरू अरूले मन पराइदिनु त्यही नै खुसी हो होइन।
है, हजुर,
अब दुःख गरेर मेहनत गरेर बनाएर होइन, छ्या के बनाएको रहेछ भन्दा त होइन कस्तो खिन्न हुन्छ होला त होइन।
हजुर,
अनि त्यही भएर म चाहिँ खालि भन्ने गर्छु क्या, मान्छेहरू आहा कति नराम्री हो भन्छ नि होइन, अथवा न अरे अब हरेक हिसाब के बनाउँदा एउटा कन्सेप्ट हुन्छ नि मान्छेको नि, अब रूप रङ बनाउँदाखेरि होइन, त्यसलाई कुन कन्सेप्टले बनाएको होला नि त होइन, क्रिएट बनाउँदा कति मेहनत गरेर नै बनाएको हो नि त होइन।
हजुर,
अनि त्यस्तो चिजलाई चाहिँ छि नराम्रो होइन भन्दाखेरि त्यो त सुन्नेले त चित्त दुखाइ नै हाल्छन् होइन। अनि क्रिएसन गर्नेको पनि त होइन नबुझेर हो नि त त्यो त। त्यो भएर मान्छे आफै मान्छे हुनु आफैमा सुन्दर चिज हो होइन। अनि त्यो भएको हुनाले हरेक कुरोहरू एउटा थिम हुन्छ नि, परिकल्पना किन बनाएको भन्ने कुरो।
हजुर,
अब जस्तो हुनु त अब कतिले अब यो रोजगारी के बनाएको भन्ने भन्छन् होइन, तर नबुझेर हो क्या त्यो। अनि तर सबैले अब धेरै जस्तो अधिकांशले अब राम्रो बनाउनु भएको छ होइन भन्दाखेरि चाहिँ अब मक्खै भइन्छ भनौँ न।
हजुर।
अनि
रामदाई, यो रोज गार्डन तपाईँको चाहिँ कस्तो भने एसएनएस गार्डन, त्यो एसएनएस चौताराको कुरा गर्दा त अत्यन्त तपाईँ डेङ्गु सङ्क्रमित भएर लडिरहँदाखेरि त्यति धेरै सङ्घर्ष गरेर एउटा सुन्दर आज चाहिँ श्रम संस्कृति पार्कमा सभा सम्मेलन कार्यक्रम गर्नु पऱ्यो भने त्यहीँ हुन्छ, त्यो एउटा तपाईँको कन्सेप्ट। त्यस पछाडि रोज गार्डन, त्यस पछाडि झाँक्री दह, त्यस पछाडि मौनता क्षेत्र। यो मौनता क्षेत्रको कन्सेप्ट चाहिँ अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ खासमा अब हर्क साम्पाङज्यूको उहाँले होइन एउटा मौनता क्षेत्र बनाउने भन्नुभयो, लिएर यो ठाउँहरू देखाउनु भयो।
हजुर
देखाइसके पछाडि अब यस्तै बना भनेर त भन्नुभएको होइन होइन, उहाँ कन्सेप्ट चाहिँ मौनता होइन, मौन बस्ने एउटा मेडिटेसन जस्तो पनि होइन गर्न पनि हुने, त्यो गर्नै पर्छ भन्ने होइन।
हजुर
भनिरहँदाखेरि मलाई चाहिँ आएर मैले जुन ठाउँ हेरेँ होइन, अब हेरिसके पछाडि के गर्ने भन्ने कुरो चाहिँ अब त्यो यहाँको भूगोलले नै बताउँछ नि त।
हजुर
सुरुमा एकैचोटि हाम्रो चाहिँ के छ भने परिकल्पना गरिहाल्छौँ, अनि त्यो त्यहाँ फिजिबल छ कि छैन होइन,
हजुर
जस्तो सुरुङको होइन, मेट्रोको के के भन्छौँ नि होइन, एयरपोर्ट अथवा फिजिबल छ कि छैन भने त पहिला अध्ययनै त्यसको हो क्या। अनि आइसके पछाडि एउटा सानो ठुलो चाहिँ होइन, एउटा सानो के बनाउने भनिसकेपछि ल भनेर आएर हेरिसके पछाडि नै यो मेरो उसमा चाहिँ क्लिक भएको चाहिँ अब बुद्ध भनेको एउटा शान्तिको दूत होइन, शान्त अब भन्ने बुद्ध भनेको चाहिँ शान्ति भन्ने बुझिन्छ क्या।
हजुर शान्ति, हो हो हो,
अनि त्यो भइसके पछाडि मौनता होइन, मौन बस्ने होइन भनेपछि त अलिकति त्यसमा हरेक कुरोहरू अब आध्यात्मिकहरू पनि जोड्न सकिन्छ, थुप्रै छ त्यसमा, एउटा आस्थाको कुरो पनि छ।
ठाउँ क्षेत्र, हजुर।
त्यो एउटा why not एउटा श्रम संस्कृति पार्कभित्र एउटा मल्टिकल्चर पनि नभित्राउने होइन भन्ने नै हो। त्यो एउटा सबैको एउटा केही न केही बनाइयो भने होइन, किनभने यसलाई चाहिँ अब एउटा कन्ट्री पार्कको रूपमै हामीले लिँदैछौँ होइन। त्यसमा अब हाम्रो यो विविधता पनि यहाँनिर झल्क्यो भने अझ why not भन्ने होइन, त्यो पनि हाम्रो मौलिक कुरोहरू होइन, एउटा सांस्कृतिक कुरोहरूलाई पनि भनेर मैले चाहिँ यो ग्रिन बुद्ध थिम बनाएँ कि।
हजुर।
अनि ग्रिन बुद्ध भन्नु बित्तिकै चाहिँ अब बुद्ध पनि आफैमा ग्रिन हुन्छ होइन, अब त्यो गुम्बाको जस्तो टिलिक्क टल्केको होइन, गोल्डन कलरको भन्दा पनि यहाँ चाहिँ ग्रिन, त्यो चाहिँ ध्यानमा लीन हुँदाखेरि त्यो सबै चिज होइन आफै प्राकृतिक भइसकेको नि, प्राकृतिक भइसकेको हरियाली होइन, रुखहरू लहराहरू होइन, किरा फट्याङ्ग्रा आएर बसेको होइन, अनि त्यस्तो क्लियर भएको हुनाले अब ग्रिन बुद्ध थिम बनायो।
हजुर। उसको जिउमा लहरा चढेको है।
ग्रिन बुद्ध हुनु बित्तिकै अब यहाँ चालाक चिलिक फुलै फुल पनि राम्रो हुन्न भनेर यहाँ फुलहरू हामीले फुल्ने फुलहरू चाहिँ नरोप्ने भनेर यी पेन्सिल धुप्पीहरू होइन लगाएका छौँ। अनि अब यहाँ ढुङ्गै ढुङ्गा राख्दा नि राम्रो देखिँदैन होइन भनेर यसलाई पोखरी ढुङ्गा लगाएर होइन अलि बाँकीमा चाहिँ यो ग्रास लगाएको छौँ।
ग्रिन।
यसले गर्दा पनि कस्तो भने आँखालाई पनि शीतलता होइन, यसो गर्दा नि जस्तो पनि यो वाको कन्सेप्ट पनि त्यसरी नै आयो होइन।
हजुर हजुर।
अब यहाँको लोकल मेटेरियललाई युज गर्ने त्यो पनि अब यो हुन त हामीले मान्छेले बनायौँ होइन, तर टोटल्ली अब त्यो आर्टिफिसियल जस्तो पनि देखियोस् होइन, नेचुरल पनि देखियोस् भनेर नि यहाँ नेचरसँग पनि मेल खाओस् न भन्ने हिसाबले त्यही हिसाबले नै यो बनिँदै गयो। अनि अब त्यहाँ पानीहरू लाउनुको कारण चाहिँ होइन, त्यो चाहिँ अब त्यसको मोइस होइन, जति मोइस भयो त्यसलाई चाहिँ अब त्यो प्लान्टहरूलाई पनि राम्रो, अनि अब पुरानो देखाउनु पऱ्यो नि त, अनि त्यो लेउहरू लगाएको क्या।
हो हो हो। ए।
यो चाहिँ हिजो बनाएको जस्तो देखिँदैन नि त होइन, त्यहाँ भित्तामा हेर्दा यो चाहिँ पहिलादेखि थियो होइन, बगिराखेको भनेर त्यो पानी
हो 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 हो। यहीँ चाहिँ मूर्ति उत्पन्न भयो जस्तो होइन?
अनि त्यो पानीलाई फेरि मल्टी युज गरिरहेछ होइन।
हजुर हजुर।
त्यहाँ मुहानबाट यहाँ ल्याउँ, यहाँबाट
ढुङ्गे धारामा।
तल ढुङ्गे धारामा लग्यौँ, ढुङ्गे धाराबाट फिल्टर भएर झर्छ, त्यहाँबाट झरेको पानी तल फेरि झाँक्री दहमा, झाँक्री दहबाट फेरि पम्प गरेर इभिनिङमा चाहिँ हामी सबै त्यहाँको रोज गार्डन होइन, त्यहाँको गार्डनतिर हामी त्यो पानी युज गर्छौँ, रातभरि फेरि त्यहाँ झर्छ।
हजुर।
त्यसरी मल्टी युज गरेको छु यहाँकोलाई पनि। र सबैभन्दा त अब यहाँ किन आउने भन्ने हो होइन, अब यहाँ चाहिँ विशेष गरी तल जस्तो आएर टिकटकहरू बनाउने नाच्ने भन्दा पनि यहाँ चाहिँ अब तनावहरू हुन्छ नि, विशेष गरी म चाहिँ यो ठाउँलाई चाहिँ जब यो ठाउँ फर्स्ट डे आएर हेरेपछि मलाई होइन त्यति बेला यस्तो यो ठाउँ चाहिँ उत्कृष्ट ठाउँ हुन्छ यहाँ होइन, जो चाहिँ अलिकति मेडिटेसनको लागि आउँछन् होइन, अलिक शान्ति चाहिन्छ नि, शान्ति खोज्नेहरूको लागि चाहिँ यहाँ आएर बस्नु भने चाहिँ होइन, आधी घन्टा बस्नु भयो भने त्यत्तिकै पनि यहाँ शान्त हुन्छ क्या, क्वाइट ठाउँ छ होइन, चराचुरुङ्गी गराइराखेको छ, हरियो वन जङ्गल छ होइन, त्यसमा बस्नको लागि केही हामीले पूर्वाधार बनाएको छौँ।
शान्तमा बस्ने। हो। हजुर हजुर। यहाँ छ लोखर्के है, बाँदरहरू, चराहरू।
अनि यहाँ बाँदरहरू आइरहेको हुन्छ हेर्दा माथिबाट चराहरू होइन, अनि त्यो हिसाब पनि अलिकति यो ठाउँ चाहिँ राम्रो छ। त्यो भएर अब यहाँ टिकटक बनाउने उफ्रिने आउनु भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई होइन जो शान्त बस्न चाहन्छन् होइन, उहाँलाई त डिस्टर्ब हो नि त। त्यो भएर यहाँ चाहिँ आएर
यो अब ग्रिन बुद्धको कुरा गर्दा यो कलर ग्रिन लगाइन्छ या यस्तै हुन्छ?
अहिले चाहिँ अब त्यो अलिअलि हामी कलर हल्का ग्रिन कलर लगाउने भन्ने छ कि, अब पछि चाहिँ त्यो अटोमेटिकली ग्रिन भइहाल्छ, पछि त लेउ लाग्छ अनि त्यो वाल क्लाइम्बिङ ग्रासहरू जान्छ होइन,
ए ग्रिनै बनाइन्छ, अटोमेटिकली हुन्छ, लेउ लागिहाल्छ। हजुर हजुर।
अनि पछि त अटोमेटिकली भइ नै हाल्छ। अहिले केही समयको लागि चाहिँ हामी अलिकति ग्रिन ग्रिन बनाउँछौँ, किन थिमै ग्रिन बुद्ध भएको कारणले गर्दाखेरि त्यो छ योजना। लगभग अब हामी 8-9 गते 10 गते, आज 9 गते भयो होला, 10 11 अब 2 दिन पछाडि होइन यसलाई औपचारिक रूपमा ठुलो कार्यक्रम होइन, यो ठुलो संरचना पनि होइन, तर यसको उद्देश्य चाहिँ के छ भने अघि नै मैले भने कोही आएर यहाँ आएर शान्त रूपमा बस्दाखेरि होइन कसैलाई त्यसको पिस भयो भने होइन, उहाँलाई आनन्द भयो भने त्यो ठुलो कुरो हो।
हामी
र कसैले अब यसलाई अब बुद्ध चाहिँ हाम्रो भगवान् हो भनेर उहाँले मान्नु पनि पुज्नु पनि पाइयो, त्यसमा कुनै रोकटोक छैन।
पुज्नुहुन्छ, हजुर पाइयो
तर यहाँ फोहोर गर्न पाइन्न होइन, त्यसलाई आएर ढोग्न पाइयो नि, आएर भगवान्लाई ढोग्न पाइयो।
ल, बोल्नु पाइएन।
त्यो वेबाट हामीले मेरो कन्सेप्ट चाहिँ के भने कतिपय कुरोहरू होइन, जस्तो एउटा नर्मल ढुङ्गा हो होइन, तर देउता हो भनिसकेपछि त कसैले मानेको हो क्या, ए ढुङ्गा भनेर मैले लात्तीले हान्नु हुँदैन क्या, मलाई सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यसले चाहिँ कसैको आत्मसम्मान पछाडि चोट पुऱ्याउनु हुँदैन भन्ने हो।
ओहो
अनि कसैले आएर यहाँ अब मान्नुहुन्छ भने नि त्यो पनि राम्रो हो होइन, कसैले होइन ठिक छ म त्यस्तो होइन, तर आएर यसो यहाँ बस्छु भन्दा नि पाइयो होइन।
हजुर।
त्यो कन्सेप्टबाट यो तयार भएको हो। र साँच्चै नै अब अहिले बनिँदाखेरि यो भोलि यो उसले पनि यहाँ आउनुहुने पर्यटकहरूले केही न केही बेनिफिटहरू लिन सक्नुहुन्छ होइन, किनभने यहाँ आधी घन्टा त्यो भएर म त हरेक दिन आउँछु होइन, हिजो मात्रै कन्सर्टले गर्दा आएन, अस्तिको दिन र हिजो, तर म यहाँ आइनँ भने धेरै मिस गर्छु, किनभने तनाव हुन्छ। अनि यहाँ आएर 10 मिनट जति आँखा चिम्लेर बस्छु म त, पानी लाउँदै बस्छु, राति अझ बेलुकातिर आनन्द आउँछ। अनि अब निकै 2-3 दिन भयो होइन, निकै स्ट्रेस छ नि त कार्यक्रमले गर्दाखेरि, अब कस्तो हुने के हुने होइन, तनावै तनाव भइरहेको थियो। लास्ट आवरसम्म अब हामी त एकदम अब कोही चाहिँ अब त्यो क्राउड देखेर त्यो सङ्गीतमा झुमे होइन, एकदम ह्याप्पी भइरहेछन्, हामी चाहिँ स्याड नै थियौँ। विशेष गरी अर्गनाइजर के हुन्छ भने लास्ट आवरसम्म होइन जे पनि हुनसक्छ नि त,
हजुर त्यो भिड होइन
त्यो भएर अब कति चाहिँ अब आयोजकहरू दर्शक आएन भनेर तनाव हुन्छन्, हामी चाहिँ दर्शक धेर आएर तनाव होइन, अब क्यापेसिटीभन्दा बढी छिरिसके है, अनि त्यो व्यवस्थापन गर्न कति गाह्रो भयो होइन, भोलिन्टियर्सहरूलाई कति गाह्रो भयो, त्यत्रो भोलिन्टियर्सहरूलाई त्यत्रो सेक्युरिटी होइन, 3 खालको अब भोलिन्टियर अनि स्पेसल अब बाउन्सर जस्तो पनि राखेको थियौँ होइन, अनि सेक्युरिटी गार्ड हायरै गरेको पनि थियो, अनि त्यस पछाडि प्रहरी जनप्रहरी हुनुहुन्थ्यो होइन, त्यत्रोलाई गाह्रो भयो, गाह्रो गाह्रो भएको।
है।
अनि झन्डै झन्डै 300 जना 250 जना जति त हाम्रो भोलिन्टियर सबै गरेर सेक्युरिटी गरेर थियो होइन।
है हजुर।
अब त्यतिले अब पनि हम्मे हम्मे भयो होइन। तर यति चाहिँ के हो भने बडो अचम्म लाग्छ, अब त्यत्रो भिड हुँदा पनि होइन केही प्राविधिक समस्याहरू पनि अलिअलि भयो र पनि दर्शकहरू एकदम संयम भएर 1 बजीसम्म त्यो कार्यक्रम हेर्नु भनेको त चान्चुने कुरो होइन नि होइन, 1:30सम्म त कार्यक्रमै थियो।
2 बज्यो। हजुर हजुर।
सबिन राईको लास्ट कार्यक्रम सङ्घ त 1:30 बजी थियो होला होइन। भनेपछि अनि बेलुका कुरो पनि भयो सबिनसँग, यो चाहिँ मेरो लाइफको 30 वर्ष इतिहासमा फर्स्ट टाइम हो यो होइन। 2 दिनको भयो नि त, म्युजिक फेस्टिभल जस्तै साँच्चै भयो। अब अघिल्लो दिन सुरु भएको होइन, पिएममा सुरु भएको एएममा सक्नु भनेको त होइन।
8 गते सक्यो।
अनि हो त्यस्तो धेरै कुरोको हामीले चाहिँ एउटा इतिहास राख्यौँ भनौँ न है।
र यो खासमा अब यो अलिकति सुम्निमा पारुहाङ साँझ दोस्रोको जुन हिजो चाहिँ असोज 15 गते चाहिँ प्राविधिक कारणभन्दा पनि तपाईँको कस्तो भइदियो भने पानी परेर चाहिँ भारी वर्षाको कारण समस्या भयो, त्यस पछाडि निकै आलोचनाहरू भए, ती आलोचना गर्नेलाई ठुलो जवाफ दियो है।
र त सत्कर्म गर्नुपर्छ, राम्रो उद्देश्य राख्नुपर्छ होइन। त्यसको उत्तर बोल्नै पर्दैन क्या, यस्तो त्यस्तो भनेर त्यो ठ्याक्कै आइहाल्छ। जति बेला त्यो कुरोहरू आइरहँदाखेरि होइन हामीलाई एकदम हामी चिन्तित नै थियौँ क्या, अब मान्छेले हो कि भन्नेसम्म पनि भयो नि त जो नआउनेहरूलाई त।
हजुर
तर हामीलाई त थाहा थियो भिड बाहिर कति थियो भनेर, हामीले नछिराएको मात्रै हो, किनभने कार्यक्रम हुन्छ हुँदैन, छिराएर टिकटहरू वेस्ट हुन्छ होइन, त्यही टिकटले पछि काम गर्छ, बरु अहिले गेट ओपन नगरौँ भन्ने नै थियो नि त हाम्रो।
हो हो हो।
तर त्यसरी अब अरू त के गर्नु, अब हाम्रै साथीभाइहरूले नै कुरा काटे होइन, कुरा काटे होइन, फेसबुकमा लेखे नै, बोले नै, समाचारै बनाए होइन।
समाचार पनि बनाए।
त्यो के हुन्छ भने अब गलत नियत राख्ने मान्छेहरूलाई त केही गर्नै सकिँदैन, त्यसको दबाई नै हुँदैन क्या।
त्यसको चाहिँ अब उत्तर चाहिँ समयले नै दिन्छ। हामी त हामीलाई चाहिँ के छ भने अहिले जति आरोपहरू लाउँछन् होइन, जति खिसीटिउरी गर्छन्, समय कुर्नुको हामीलाई कुनै उनै छैन, विकल्पै छैन। अब उनीहरू जस्तो हामी मुठभेड गर्न चाहँदैनौँ होइन, गाली गलोजमा उत्रिन पनि चाहँदैनौँ।
हजुर।
नत्र त हिजोको अवस्थामा त यसो अम्ला देखायो भने अम्लाको भात थियो नि त हिजो त होइन।
हो हो हो
अनि बोल्दाखेरि त झन् जिब्रै काटिदिने समय थियो नि त हिजो।
हो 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 हो।
अहिले तर हामी चाहिँ त्यसो नगरौँ, बोल्न दिउँ, बोल्नेलाई होइन, लोकतन्त्र बोल्न पाइन्छ। र त्यो सम्पूर्ण त्यसको उत्तर चाहिँ भोलि समयले दिन्छ भन्ने हामी समयको प्रतीक्षामै थियौँ। त्यति लामो नै कुर्नु परेन होइन,
तर त्यो उत्तर मजाले पाए साथीहरूले।
मजाले पाइसकेछन्। त्यो भएर त अहिले बोल्ती वन भन्छ नि, बोल्ती वन भइरहेछन् होइन।
हो।
हो, यो भएको कारणले गर्दाखेरि हामीलाई सबैले सहयोग गरेको छ, प्रकृतिले नि सहयोग गरिरहेछन् होइन, जनताहरूले सहयोग गरिरहेछन्, शुभचिन्तकहरूले सहयोग गरिरहेछन् होइन। मात्र केही होइन दलहरूले बाहेक हामीलाई त सबैले अब अहिले माया ममता नै देखाइरहनु भएको छ। पैसा दिनेको लाइन छ।
है।
हिजो त्यो सरसफाइ कार्यक्रममा मात्रै झन्डै 9 लाख प्लस उठ्यो होला होइन। अनि आज पनि लाइन थियो, अब आज पनि दिनु भ्याएनन्। अनि यो किन भइरहेछ भन्दा त यदि हामीले गलत गरेको भने त यो चिजहरू हुन्थ्यो होला त, यो सिनहरू देख्न पाइने थियो नि त।
हो हो।
त्यो भएर भने सबै चिज चाहिँ होइन, बुद्धलाई नि त फटा भनेको नि त, तर बुद्ध चाहिँ भगवान् हो रहेछ भनेर पछि थाहा भयो।
हो।
त्यस्तै अब त्यो पछि थाहा हुन्छ कि। अनि हामीले चाहिँ अब त्यो प्रतीक्षा गर्नुको विकल्प छैन हामीसँग
भनेपछि दाइ जस्तै एउटा कस्तो पनि भइदियो भने दाइ, यो ऐतिहासिक कन्सर्ट भयो, ऐतिहासिक सुम्निमा पारुहाङ साँझ भयो होइन, यसबारेमा तपाईँ एउटा एज अ त्यो टिमको मेम्बर हुनुहुन्थ्यो आयोजकको होइन, अत्यन्त खटिरहनु भएको थियो। सम्पूर्ण दर्शकहरूलाई अन्तमा के भन्नुहुन्छ दाजु त्यसबारेमा पनि?
होइन। दर्शक जस्तो कलाकारहरू होइन, अन्तिम समय आएर जोनले पनि पार्टिसिपेट हुन पायो होइन। यस्तो अवस्था भएको थियो काठमाडौँमा, त्यो प्रधानमन्त्रीको कार्यक्रमले ट्राफिक जाम भएर फ्लाइट मिस भयो जोनको होइन। अब यहाँ टाइममा आइपुग्नको लागि एउटा मात्रै विकल्प हेलिचार्टर थियो, त्योसम्म पुगेको हो हिजोको कार्यक्रम त होइन। तर धन्न टिकट मिल्यो र समयभन्दा अगाडि त आउनु पाएन, अलिक पछाडि, त्यसले पनि डिले भयो हिजोको प्रोग्रामहरू होइन। अनि सबैजना अब कलाकार होइन, अनि अडियन्सहरू होइन, शुभचिन्तकहरू, त्यहाँ खटिने सबै भलिन्टियर्स होइन, सुरक्षा दिनुहुने होइन, जनपद प्रहरी, सबैजना, हामी सबैजना एउटा इतिहास रचिएको दिनको हामी साक्षी, प्रत्यक्ष साक्षी भयौँ क्या। भनेपछि हामीले त भन्न सकियो नि त, आमामा सुम्निमा पारुहाङ साँझ अहिलेसम्म के त्यो किन देखेको छौँ नि हामीले।
दाबी पनि गर्न सकियो। हो हो।
अब त्यही चिज गर्व पनि गर्न नसक्ने भए साथीहरूले, दाबी पनि गर्न नसक्ने भए क्या, जो जो आएनन्, जो जसले विरोध गरे भनेपछि घाटा हामीलाई छैन क्या, हामी त एउटा इतिहासको साक्षी भयौँ क्या होइन।
र एउटा नेपाली साङ्गीतिक वृत्तमा जुन एउटा प्रत्यक्ष कार्यक्रम गर्नेमा चाहिँ एउटा इतिहास रच्यो।
भनेपछि इतिहास रचिएछ, किनभने एउटा सीमित साधन स्रोत होइन बाट गरिएको हो नि त यो त। अनि यति भव्य भयो होइन, कहाँबाट आएनन् होला, दार्जिलिङ, सिक्किम होइन, गान्तोक, सिलगढीदेखि लिएर नवलपरासीदेखि लिएर गाईघाट, यता काठमाडौँबाट होइन, ओखलढुङ्गाबाट, ताप्लेजुङबाट, भोजपुरबाट अघिल्लो दिन आएर बसेको थिए सबै होइन, होटलभरि भराउ होइन।
नवलपरासी, गाईघाट। हो हो। है।
अनि यस्तो ऐतिहासिक कार्यक्रम चाहिँ मिस गर्नु होइन, त्यसको सहभागिता नहुनु, त्यो प्रत्यक्षदर्शी हुन नपाउँदा साथीहरू भित्र खिन्न त होला होइन, पक्कै पनि बाहिर विरोध गरे भित्र चाहिँ होला मन भने हामी चाहिँ गल्ती गरेछौँ भन्ने त होला, त्यो पश्चाताप हुन्छ क्या पक्कै पनि।
हजुर। पक्कै पनि।
त्यो कारणले अब हिजो जे भयो होइन, अब कुरोलाई बिर्सेर अब आउने दिनमा पनि त्यस्तै नगरौँ भन्न चाहन्छु हामी त होइन।
हजुर
किनभने विकास भनेको चाहिँ एउटा व्यक्तिले गरेर हुँदैन होइन, सबैले गर्यो भने चाहिँ छिटो हुने हो। त्यसो भएको कारणले गर्दाखेरि यस्तो काममा, किनभने यो त राम्रो उद्देश्यको लागि गरेको हुनाले पो सबैले साथ दिएको हो त होइन। एउटा आयोजकले जस्तो हामी चाहिँ त्यो उठेको पैसा चाहिँ पर्सनल्ली हाम्रो गोजीमा जाने भने यत्रो मान्छेहरूले होइन ओखलढुङ्गाबाट होइन उता नवलपरासीबाट सिक्किमबाट सायदै आउँथे होला होइन, अर्कै हिसाबले आउनुहुन्थ्यो होइन। त्यो त्यतिको ऊर्जा त्यतिको सहयोग नआउनु सक्थ्यो। त्यसो भएको हुनाले हामी चाहिँ एकदम खुसी छौँ होइन।
हजुर।
अहिले चाहिँ मैले अघि नै भने कार्यक्रमको लास्ट our होइन सम्म हामी त एकदम क्वाइट थियौँ होइन, चिन्तित नै थियौँ। हाम्रो मुहारमा त्यो हाँसो थिएन होइन एकदम। तर अहिले चाहिँ आफूलाई अब त्यो गर्व महसुस हुन्छ अनि वाउ है भन्ने टाइपको, अनि we did भन्ने होइन भन्ने अहिले चाहिँ लागिरहेछ।
अत्यन्त हामी गर्व महसुस गर्छौँ, ह्याप्पी हुन्छौँ। हजुर।
अनि सबै देश विदेशबाट है यति म्यासेजहरू आइरहेछ आमामा कङ्ग्रेचुलेसन भनेर होइन। अनि हो त्यसको एउटा प्रत्यक्षदर्शी भइयो होइन, त्यो ठुलो उपलब्धि नै त्यो हो होइन। अब सुम्निमा पारुहाङ त बन्छ बन्छ, त्यो अर्को ठाउँ आफ्नै ठाउँमा छ त्यो होइन, तर त्यो प्रतिमा निर्माण अभियानको लागि गरिएको कार्यक्रम यसरी होइन सफल हुनु भनेको त त्यो सुम्निमा पारुहाङ प्रतिमा बन्छ भन्ने एउटा मेसेज पनि हो, शुभ सङ्केत हो क्या यो।
शुभ सङ्केत
त्यत्रो तिसौँ हजार मान्छेभित्र छिर्दाखेरि होइन केही नहुनु होइन, दर्शकहरू संयमित भएर हेरिदिनु त्यो त ठुलो कुरो हो नि होइन।
भन्ने पनि है।
नत्र भने हामीले देख्छौँ नि कन्सर्टमा कति होइन झगडा हुन्छ होइन, ठेलामठेल हुन्छ होइन, किल्चिने होइन, भागदौड हुन्छ। अब त्यो एकदम सभ्य तरिकाले सभ्य भएर होइन हाम्रा दर्शकहरूले हेरिदिनु भयो, त्यो नै ठुलो कुरो हो। र त्यो किन भइरहेछ भन्ने कुरो हो क्या। त्यो किन भइरहेछ भन्दा त एकजना देश प्रेम होइन, देशप्रेमी एउटा लिडरको कारणले गर्दा हो नि त, जो हरेक दिन देश सोच्छ होइन, हरेक दिन देशको लागि काम गर्छ, त्यो देखेर पनि हो क्या जनताहरूले पनि होइन सहयोग गरिदिनु भएको, सपोर्ट गरिदिनु भएको र कार्यक्रम सफल बनाइदिनु भएको हो क्या।
हजुर हजुर
त्यसमा एउटा व्यक्ति मात्रै नभनौँ होइन, सबैले यहाँनिर आफ्नो आफ्नो रोल खेल्नु भएको छ।
हजुर
हामी आयोजकको एउटा सदस्य भएको कारणले गर्दाखेरि होइन हाम्रो आफ्नै रोल छ होइन, त्यहाँ थुप्रै छ नि त, टिकट बेच्ने, प्रचार प्रसार गरिदिने होइन, गर्नेदेखि लिएर धेरै कुरोहरू त्यहाँ थुप्रैको रोल भएको कारणले गर्दाखेरि सबैलाई हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर। सबैलाई हामी एकपल्ट धन्यवाद।
र विशेष गरी हामीलाई सुम्निमा पारुहाङ सफल बनाउनुमा होइन, कलाकारको आउने जाने टिकटहरू के होइन स्पोन्सर गरेर होइन त्यो कार्यक्रम सफल होस् भनेर होइन थुप्रैजनाले सहयोग गर्नुभएको छ होइन।
स्पोन्सर गर्ने
त्यो भएर पनि यो कार्यक्रम चाहिँ उत्कृष्ट रह्यो, सबैको सहभागिता भयो होइन, छ भन्ने बुझियो। यतिसम्म कि लास्ट आवरमा त हामीसँग बेच्ने टिकटै नभएको, अहिले पो अघि सुने केहीजनाले त 1000को 1500मा, 500को 1000मासम्म बेचेछन् टिकट, त्यहाँ टिकटै नभएर।
है।
अनि भनेपछि अझै हामीले सायद टिकट भएको भएदेखि अझै हामी धेरै कलेक्सन हुन्थ्यो होला होइन। त्यो ठिक छ, खैर त्यो अब हामीले त्यत्रो अब एक्सपेक्टेसन थिएन। स्पेसली भन्दा हामीले चाहिँ 7देखि लिएर 10,000सम्म आउँछन् भन्ने चाहिँ हाम्रो आँकडा चाहिँ टिकट सेलिङ र
तर साथीमा बढी आइदियो नि त,
टिकट सेलिङ र त्यो डोर सेलिङ हुन्छ भन्ने एउटा एक्सपेक्टेसन होइन। डोर सेलमा चाहिँ 3,000 चाहिँ आउँछन् होला, 3,000देखि 4,000 भन्ने थियो होइन। एकदम व्यापक भइदियो, त्यसले गर्दाखेरि अलिकति हामीलाई व्यवस्थापनमा समस्या भएको हो होइन। त्यो राम्रो उद्देश्य भएको हुनाले सबैबाट हामीलाई सपोर्ट भयो, सहयोग भयो, त्यो भएर कार्यक्रम एकदम सफल भयो।
एकदम खुसी दाइ है।
हामी त एकदम गर्व छ त्यो भएर। र त मैले भनेको छु नआउनु साथीहरू होइन, मुख कालो बनाउने साथीहरूलाई अब त्यो त त्यो हुन्छ नि कसरी एक्सप्रेसन गर्छन् त। ल मैले अब दम होइन त्यो अनुभवहरू मैले साटिरहेको छु नि होइन।
है
अब त्यहीँ त स्टेडियमको तल्लोपट्टि हुनेहरू आएनन् त, अब हाम्रो के होइन, हामीले समस्या त होइन त।
है हो
अनि हो त्यस्तो हो। त्यसो हुनाले विकासको क्रममा चाहिँ विकास गर्ने क्रममा सबैले एकजुट भएर होइन विकास गरौँ।
हजुर
त्यो किनभने त्यो विकास चाहिँ भोलि अहिले तिमी विरोध गर्नेहरूको पनि पुस्ताले पनि भोलि पाउने हो नि त, भेट्ने हो होइन। किनभने जसले गर्यो उसले मात्रै पाउने होइन त होइन। त्यो त भोलि विरोधै गर्नेको पनि पुस्ताले पनि त्यो सेवा सुविधाहरू त पाउँछ नि त। त्यसो भएको हुनाले विकास गर्ने क्रममा चाहिँ एकजुट हुँदा एकदम राम्रो। हामी छोटो समयमा धेरै फड्को मार्न सक्छौँ। अब विरोध मात्रै गरिराख्यौँ होइन, बुझिनौँ भने चाहिँ सबैभन्दा कुरो त विरोध गर्नु भनेको चाहिँ फेरि नबुझ्नु पनि हो क्या।
हजुर हो
मान्छेले विरोध गर्छ नि किन भन्छ नबुझेर हो क्या। अनि एउटा चाहिँ अति बुझेर हो, फेरि एउटा चाहिँ बुझ्दा नबुझेर होइन, एउटा चाहिँ अति बुझेर।
हजुर
अति बुझेर चाहिँ किनभने अब धरानमा चाहिँ अधिकांश दुई खालका मान्छेहरूले विरोध गरेका छन्। एउटा बुझ्दै बुझेको छैन होइन, एउटा चाहिँ अति बुझेर विरोध गरेको छ। किनभने अब हर्कसाम त कुदेको भयो, कुदेपछि त उही फर्स्ट आउने भयो नि त। भनेपछि यो फर्स्ट आउँछ भनेर अति बुझेर विरोध गरेको हो। अनि उसको पछाडि लागेर फेरि उसले नि विरोध चाहिँ किन गरेर भने त्यो उसको मालिकले विरोध गरेको कारणले उसले विरोध गरेको, उसले बुझेकै छैन क्या फेरि होइन।
है हजुर
त त्यस्तो छ। अनि
हस् दाजु, धन्यवाद दाजु।
ल।
दर्शक महानुभाव, भर्खरै रामप्रसाद राई दाई जो यसरी मौनता क्षेत्रको उद्घाटनको क्रममा हामीले सुम्निमा पारुहाङ साँझ 2 को पनि कुरा गऱ्यौँ र यो क्रममा यतिखेर म एउटा अर्को पनि भिडियो सामग्री यहाँ समक्ष राख्दैछु। यो के हो भन्दा मेयर हर्क साम्पाङले पनि यो चाहिँ अभियान अथवा यो सुम्निमा पारुहाङ साँझ 2लाई सफल बनाउनु भएकोमा केही बोल्नु भएको छ, हेरौँ यो भिडियो फुटेज।
भिड त्यहाँनिर अब जे होस् तर एकदम संयमित तरिकाले होइन, युवा युवतीले एकदमै डिसिप्लिन देखाउनु भयो, एकदम खुसी लाग्यो। नत्र त्यो भिड इनकेस उफ्रेको नाचेको भए त्यहाँ गडागुडुङ हुन्थ्यो कि होइन। अनि त्यो भिडले किचेर कतिको अब भनौँ न घाइते हुने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि अब चाहिँ हामीले त्यहाँ पनि होइन कहाँ राख्ने राख्ने, अब खै आकाशमा राख्नुपर्छ, मैदान त छैन कार्यक्रम होइन, त्यत्रो राख्ने।
40-50 हजार।
अनि अरू मान्छेहरूले फेरि त्यहाँ गेटभित्र पस्नु नपाउनु हुनेहरूप्रति हामी क्षमा प्रार्थी पनि छौँ होइन। चौरी कमी भयो, अब त्यही भित्रै मान्छेको खुट्टा टेकाटेक भइराखेको छ होइन। कार्यक्रम चाहिँ हेर्नु जाउँ तर अक्सिजन लिएर जाउँ है भन्दै थियो। त्यत्रो धेरै मान्छे भेला भएपछि फेरि नेट पनि नचल्दो रहेछ होइन, नेट नचल्ने। अनि यसरी बसिराखिएको थियो होइन, यसरी बसिराखेको थियो, यसरी सास फेर्दै थिएँ होइन। एनिवेज त्यो के अरे धेरै मान्छेहरू गेटबाट फर्केर पनि जानुभयो, हामी क्षमा प्रार्थी छौँ। के गर्ने, नेक्स्ट टाइम चाहिँ फर्केर जानेहरूलाई अगाडि ल्याउनु होला, फेरि चिन्न गाह्रो होइन। र फर्केर जाने मान्छेहरू रिसाइराख्नु पनि भएको थियो कति होइन। र यो खालको इतिहास हामीले रचिराखेका छौँ। त्यो पनि इतिहासै हो होइन, त्यो पनि इतिहास हो।
समीर सर।
त्यति धेरै मान्छेहरूको सागर सहित होइन सुसम्पन्न कार्यक्रम गर्नु भनेको एउटा इतिहास हो। र दिदी र हाम्रो चाहिँ नि के अरे सरलाई हामी सबैले होइन ताली बजाएर यहीँ जे जति छौँ होइन धन्यवाद ज्ञापन गर्नुपर्छ। किनभने काम गर्ने मान्छेलाई होइन धन्यवाद दिनु सक्नु पर्यो है। काम गर्ने मान्छेलाई खुट्टा तान्ने होइन, धन्यवाद दिनु पर्यो, उहाँहरूलाई एकदम सम्मान गर्नु पर्यो नि होइन। काम गर्नु हुँदो रहेछ, उहाँको खुट्टा तान्नु भन्यो भने हुँदैन, हुँदैन, मतलब कामै गर्नुहुन्न होइन। उहाँले पनि काम गर्नुहुन्छ त, उहाँको खुट्टा तान्नु थाल्यो भने होइन। राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरू पनि खुट्टा तान्ने मान्छे त आइसक्यो होला होइन है। तर केही छैन। सबैलाई म भन्न चाहन्छु र विशेष धन्यवाद म शुभकामना के अरे धन्यवाद चाहिँ धन्यवाद म इलाका प्रहरी कार्यालय र सुरक्षाकर्मी नेपाल प्रहरीमा खटिनुहुने हरूलाई म दिन चाहन्छु। उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ है, उहाँले ठुलो भूमिका खेल्नु भएको छ र यसरी हामी सबैले सफल बनायौँ। पत्रकार साथीहरूलाई पनि यो हरेक मोमेन्ट हरेक एभ्री डेको चाहिँ नि एक्टिभिटिजलाई पोस्ट गरेर व्यापक बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
अब अर्को कार्यक्रम जोडिहालौँ।
र अब
हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुने पूर्वेली ढाका पनि आउनु भएको छ।
ए ए लु लु
ल, अनि हाम्रो बहिनीहरूलाई विदाई स्वरूप यो खादा पनि लगाइदिँदै गर्नु होला।
हाम्रो ल यो खदा आयो काठमाडौँबाट?
विदाई आयो आयो शिव नानाकोमा अहिले।
ए कहाँ छ? यो लिएर राख्नु पऱ्यो नि यहाँ, शिवनानामा राखेर हुँदैन नि। लु है, राम्रो काम गर्नु तर नरुनु धेरै।
उहाँ भरे नै ल्याउँछौँ हामी त्यो। ल मान्छे। अनि यसै गरी हाम्रो उहाँ बालकुमार सरलाई, उहाँ चाहिँ यहीँ
कहिले कहिले बाकुलो जाँड खाने भने चाहिँ राइनीसँग बिहे गर्ने होइन त?
यसै गरी हाम्रो प्रतीक श्रेष्ठ पनि आइदिन्छ एकपल्ट।
त्यो चाहिँ उहाँको डाइलग हो। खोइ कता
प्रतीक श्रेष्ठलाई पनि, उहाँ पनि हाम्रो कार्यक्रमको उहाँको एकदमै ठुलो ढाका पसल छ।
ए लु लु सर आउनुहोस् ल यहाँ। ल
उहाँले जतिवटा टोपी भए दिन्छु भने
खुसी लाग्यो।
कहाँ यहाँ छ त क्यामेरा? यहाँ कहाँ छ?
साडी प्रत्येक ढाकाको साडी सामान बेच्नु
त्यहाँबाट छिरेर गर्नु न।
ए हो,
अनि एउटा टोपी पनि सबै उहाँले स्पोन्सर गर्नुभयो कलाकारलाई पोहोरदेखि चाहिँ दया आङ राईहरूको यो सबै यो कसलाई लगाइदिने
टोपी टोपी है आएको छ, आएको छ टोपी लापत्ता लाग्छ है।
बहिनी
त्यो
शिर उच्च रहोस् भनेर हो।
यो टोपी
कान्छीले ल
उता साँच्छ सर। ल रमाले पनि राम्रो काम गर्नु होइन, उमा जस्तो, तर नरुनु उमा जस्तो।
नरुनु।
म त रुँदिनँ। मेरो काममा सबैभन्दा सपोर्ट गर्ने चाहिँ मेरो बहिनी नै हो।
सिधा। ए ल
उसले सबै ह्यान्डल नगरेको भए म कहाँ धरान घुम्नु।
ल, एकदम राम्रो पसल पनि छ। के अरे पसलको नाम?
अच्छा खै कता? ए ल सर तपाईँलाई
हाम्रो उमा चामलिङ अर्ग्यानिक
अचारको ऊ छ है,
ल
अचारको पसल छ, आउनु होला।
अचारको पसल छ, आउनु होला भन्दै।
thank you, thank you so much. हाम्रो सरलाई हाम्रो ढाका टोपी चौलिसे
अब सोच न ब्लग बनाएर होइन, पूर्वेली ढाका गीतामा
पूर्वेली सरी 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 पूर्वेली ढाका टोपी है, कहाँ छ यहाँ?
रत्न रोड
गीता मन्दिरमा।
गीता मन्दिर।
उहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले लगाएका सबै टोपीहरू चाहिँ उहाँले स्पोन्सर गर्नुभएको रहेछ होइन।
पोहोरैदेखि
यो त्यति धेरै मानिसहरूलाई टोपी होइन यहाँहरूले स्पोन्सर गरिदिनु भयो, धन्यवाद छ।
कति राम्रो। अब यो
यहाँहरूको जय होस् होइन, फल फुलोस् त्यही भन्न चाहन्छु।
उमा चामलिङ
ए ल उमा चामलिङलाई नाम त लेखेको छैन होला नि।
यो रमालाई दुईजनालाई।
ल उमालाई सुरुमा है हो यो अब यो आरा धरान यो पनि थपियो, यो राम्रो हो नि त है।
अब सानो बहिनीलाई
पहिला चाहिँ हाम्रो घन्टाघरमा चाहिँ थियो है।
ल, यो चाहिँ मायाको चिनो।
ल कुन दिन यहाँ मितेरी पुल थपिन्छ कि भन्ने पिर है।
अब हाम्रो के अरे
ल है, thank you so much है।
पूर्वेली ढाका पसल।
ताली मात्रै, ताली मात्रै, ताली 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 बजाऊ, ताली बजाऊ।
सधैँभरि सधैँभरि सहयोग गर्ने स्थितिमा होइन, तपाईँको ऊ पनि व्यवसाय पनि होइन बुस्ट हुँदै जाओस् है, यो भन्न चाहन्छु। र अरू केही भन्नुपर्छ मैले?
अरू त अब कति भनिसक्यौँ होइन, हतार छ सबैलाई, अब तपाईँ काठमाडौँ जानुहुन्छ, त्यो पनि गरौँ।
नभनौँ है। ल त्यसो गरौँ ल।
अनि एकछिन डक्टर साहबको टिम आउँदै हुनुहुन्छ, एकछिन कल गर्छु, मैले सुनाइ सुनाइ भनेको छु, सहयोग लिएर आउँदै हुनुहुन्छ।
ए ए फेरि
नगरपालिका पनि ल्याउँछु है।
हो। ए ल ल यहाँहरू सबैलाई
ल ल, अब फोटो चाहिँ अब
धन्यवाद छ। फोटो त खिचौँ न।
कति
ल thank you.
त्यो सुहाएको छ।
क्यामेरा ल्याउनु नानीहरू।
दर्शक महानुभाव, एउटा इतिहास रचेको छ धरानले। एउटा धरानमा साङ्गीतिक पर्फर्मेन्स गर्ने एउटा अथवा म्युजिकल पर्फर्मेन्सको क्रममा एउटा लाइभ कन्सर्टमा एउटा इतिहास रचेको छ। एउटा साँच्चै अनौठो दृश्य यहाँले देख्नु भएको छ। हजारौँ हजार मानिसको माझमा भएको शान्तिपूर्ण यो सुम्निमा पारुहाङ साँझ 2 को बारेमा मैले यहाँहरूसँग कुराकानी गरेँ। र अब मौनता क्षेत्रको यो ग्रिन बुद्ध देखिरहँदा मैले युमा दिदीलाई सम्झेँ, उहाँ युकेमा हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ग्रिन बुद्ध उहाँले स्पोन्सर गर्नुभएको हो र अब यो 11 गते मङ्सिर 11 गते चाहिँ यो उद्घाटन र नगरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो रामदाईको टिम, विशेष गरेर एसडिबी समूह र रामप्रसाद राई दाईको कन्सेप्टमा बनेको यो। र यिनै जानकारी दिए दर्शक महानुभाव, हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। र यदि श्रम संस्कृति पार्क घुम्न आउनुभयो भने मौनता क्षेत्रमा घुम्न आउनुहोस्, तर मौनता क्षेत्रमा घुम्न आउँदा केही नियमहरू छन्। यो मौनता क्षेत्रमा आएर गीत बजाउन पाइएन, टिकटक बनाउनु पाउनुहुन्छ तर म्युजिक बिना बनाउनु पर्यो र यसलाई म्युजिक पछि लाउन सक्नुहुनेछ। बोल्न पाइएन र अर्कोलाई डिस्टर्ब गर्न पाइएन, मौन बस्ने ठाउँ मौनता क्षेत्रको उद्घाटन हुँदैछ र चटक्क बन्दैछ। दर्शक महानुभाव, यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।